Good afternoon guys. So आज म चाहिँ यहीँ पोखराको भ्यूहरू घुम्दैछु। सो आज जे जति देखिन्छ म सब देखाउँछु तपाईँहरूलाई, बाहिरको भ्यू पनि हेर्न सक्नुहुन्छ। सो म घोडा चढिसकेँ। यो घोडा कुदो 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 मन्दिरतिर डुकुर्दैछ। यो घोडा कुद्दैछ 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 कुद्दै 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 कुद्दैछ। सो कुद्दैछ तर घोडै हिँडेन यार। तर
हराएको हराएकै भयो क्या मेरो गर्लफ्रेन्ड। गर्लफ्रेन्ड खै मेरो गर्लफ्रेन्ड।
गुड आफ्टरनुन गाइस। सो आज म चाहिँ यहीँ पोखराको भ्यूहरू घुम्दैछु। सो आज जे जति देखिन्छ म सब देखाउँछु तपाईँहरूलाई, बाहिरको भ्यू पनि हेर्न सक्नु।
यो त पक्कै हिँड्छ होला, हिँड्छ जस्तो छ। हिँड हिँड हिँड्दै हिँड्दैन यार।
ए
उयो हिँड्दै हिँड्दैन के। हिँड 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 भनेको हिँड।
सो म घोडा चढिसकेँ। यो घोडा कुडो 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 कुडो
मन्दिरतिर डुकुर्दैछ यो घोडा, कुद्दैछ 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 कुद्दै कुद्दै। गर्लफ्रेन्ड खै मेरो गर्लफ्रेन्ड गर्लफ्रेन्ड
मेरो
गर्लफ्रेन्ड गर्लफ्रेन्ड मेरो यही हो।
भेटेको भए यसरी यसरी अँगालो मार्दै पक्ने, यसरी कसरी भन्दाखेरि कतातिर राख्ने हो। अब मेरो गर्लफ्रेन्ड भेटेको भएमा यसरी यसरी अँगालो हाल्दै
भेट्दै भेटेन गर्लफ्रेन्ड खै यही हो मेरो गर्लफ्रेन्ड यही हो।
त्यो अब त्यही पनि नेचरहरू हेर्नुपर्छ। यहाँनिर खेलिरहेछन्, हेर्न सक्नुहुन्छ। स्कुटर अनि बलहरू खेल्दैछन्। सो म चाहिँ पहिला मन्दिर घुमाउँछु। मन्दिर चाहिँ उतापट्टि छ, हेर्न सक्नुहुन्छ। मन्दिर वहाँनिर छ। म यो बाटोबाटै जान्छु। ओइ यो के हो? घोडा चढ्दिउँ, घोडा चढ्छु है गाइस। कताबाट चढ्छ नि यार। ओ हिँड, ओ हिँड भनेको हिँड हो यो। हिँड्दै हिँड्दैन यार। हिँड के हिँड, ढिलो भइसक्यो। गर्लफ्रेन्ड खोज्न जाने, हिँड छिटो, ढिलो भइसक्यो। सो त्यही हो गाइस, म चाहिँ मन्दिरमा आइपुगेँ भर्खर। सो मन्दिरदेखि फर्केर म माथि अलि मेरो फेभरेट ठाउँमा जाँदैछु। यस्तो बोबाल छ त्यो ठाउँ, तर बोबाल छ। सो म तपाईँहरूलाई उयो गरेर देखाउँछु, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ सबैजनाहरूले। सबैले माया गरिदिनु, जे जस्तो लाग्छ कमेन्टमा उस गरिदिनु। सो त्यही कमेन्टमा पठाइदिनु। सो त्यही हो, अब के नै भन्ने र यता ए घाम डेन्जर नै टल्किरहेको यहाँ माथि रहेछ ठ्याक्कै। सो त्यही म भर्खर चाहिँ मन्दिरमा आएर अलि माथिको साइडमा जानु लाग्छु। सो त्यही हो, अब के भन्ने, यहाँको नेचर नै यस्तै छ। सो माथि पनि खेल्दैछन् फुटबल हो कि के हो के भन्छ यो। यहाँ मन्दिरमै बस्ने साथीहरू होला, टुपी टुपी पालेछन् के अरे, तर के भन्छ थाहा छैन मलाई। सो यहाँको भ्यू त खत्रै छ। सो पर्यटकहरू होला सायद। यहाँको भ्यूहरू नेचर चाहिँ भर्खर चाहिँ अलि नरमाइलो रहेछ, साँझमा बल्ल रमाइलो छ। हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू तपाईँहरूले। यहाँको मन्दिर पनि यही हो। सो म यहाँको भाइहरूसँग बुझ्छु आज के भयो यहाँ भनेर। एक्लो भेटेँ भने भाइ पनि के भने साथीहरू भनौँ न, साथीहरू। आज यहाँ के भएको हो र भाइ?
यहाँ त केही भएन।
हजुर होइन कि यो खेलिरह नि यो।
यो त दिउँसो हाम्रो हाफ टिफिन भएको थियो, त्यही बेला खेलेका हुन्।
ए मैले त के भएर रहेछ भनेर सोधेको धन्यवाद है, के भनेर सोचेको थिएँ।
हजुर।
तर यहाँ के टिफिन टाइम अरे, खाली खुट्टै हो कि चप्पल हो त्यस्तो यार, खुट्टा पनि नदुख्ने रहेछ कि। पढ्ने पनि यहीँभित्रै होला सायद स्कुल। सो म चाहिँ अब मेरो फेभरेट ठाउँमा जान्छु। यो के हो यार, यस्तो फुल हो कि पात हो यार, यस्तो के हो यस्तो यार, अचम्म अचम्मको देखिन्छ यार। बेहुली हाम्रोतिर त सानो सानो फुल हुन्छ यार, यस्तो रुखमा फुल फुल्ने नि यत्रो रुख हुनुपर्ने यार, हाम्रो त सानो सानोमा नि हुन्छ उतातिर यार। अस्ति साँझ आएको थिएँ अनि अस्ति एकदम रमाइलो लागेर अनि भर्खर पनि आएको म यहाँ बस्छु आनन्दले। डेन्जर बल्छी नै बल्छी रहेछ। अस्ति आउनु थिएन, आउनु बेलामा त थिएन, बल्ल दुईवटा मात्रै थिए। सो हेर्न सक्नुहुन्छ यहाँको तलदेखि माथिसम्म नै छ यार बल्छी, ऊ वहाँनिरसम्म छ बल्छी। सो यहाँ चाहिँ माछा मार्ने कार्यक्रम होला सायद। त्रिसृष्टि हिमाल देखिन्छ भनेको थिएँ, देखेछ, अलिअलि देखेछ, तर कुन चाहिँ हिमाल हो त्यो थाहा छैन मलाई। त्रिसृष्टि हिमालमा एउटा मात्र देखिएछ, तर कुन हो मलाई थाहा छैन। म त्यो हिमाल देखाउँछु तपाईँलाई। सो गोपालदेखि राखेको जस्तो लाग्छ, तर घरहरूले छेकिरहेको छ। सो अहिले म जहाँदेखि देखिन्छ हिमाल म त्यहीँदेखि तपाईँलाई देखाउँछु। हल्का हल्का खुलेछ खुल्नलाई, तर अलि राम्रोसँग देखेको छैन। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ घरहरूले छेकेछ के अरे, अलिअलि देखिएछ। सो हिमालहरू यहाँको यस्तै छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि पोखराको भ्यूहरू के कस्तो छ। म यहाँको वातावरणहरू अनि म सधैँ बल खेल्न जाने ठाउँ बल्ल याद आयो, वसुन्धरा पार्कमा जाँदैछु। सो कस्तो लाग्छ, एकान्त छ। भर्खर चाहिँ मान्छेहरू हुन्नन् होला, साँझमा चाहिँ डेन्जर नै मान्छेहरू हुन्छन्। सो त्यही हो, यहाँहरूले हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ घरहरूले छेकिरहेको छ। म यहाँको त्रिसृष्टि भ्यूहरू पनि देखाउँछु। सो यस्तो छ त्यो यहाँको भ्यूहरू, बबाल बबाल छ।